हेलो एभ्रिवान, आज पनि हामी पहिले जस्तै फिल्म रिभ्यू बोकेर आइसकेका छौँ र आज हामीसँग गाजलुको फिल्म रिभ्यू रहेको छ। हेमराज बीसीद्वारा डिरेक्टेड यो गाजलु फिल्म पनि पहिले जस्तै मोस्ट अवेटेड फिल्म रहन साबित भयो। गाजलु फिल्म हेमराज बीसीद्वारा डिरेक्टेड फिल्म हो र हेमराज बीसीले डिरेक्टेड गर्नुभएको पहिलेको मुभी जेरी र हस्टल पनि नेपाली फिल्म क्षेत्रमा सफल भइसकेको छ। यस गाजलु फिल्ममा यङ्गर जेनेरेसनले अति नै रुचाउनु भएको एक्टर अनमोल केसी र त्यसको अपोजिटमा मिस नेपाल 2012 सृष्टि श्रेष्ठलाई कास्ट गरिएको छ। एक्टर अनमोल केसीले नेपाली फिल्म क्षेत्रमा धेरै सुपरहिट फिल्महरू दिइसक्नु भएको छ, तर सृष्टि श्रेष्ठ भने नेपाली फिल्म जगतको लागि एउटा नवनायिकाको रूपमा आउनु भएको छ। नेपाली फिल्म गर्नु पूर्व नेपाली थिएटर ह्यामलेटमा मुख्य भूमिकाको रूपमा अभिनय गर्नुभएको थियो र त्यो ह्यामलेट युकेमा पनि मञ्चन भइसकेको छ। गाजलु फिल्मको यो साता प्रिमियर सो नेपालमा भएको थियो भने तर योभन्दा पहिले युकेमा प्रिमियर सो भइसकेर यसले निकै नै प्रशंसाहरू पनि बटुलिसकेको छ। यो फिल्मबाट कुमारी प्रथा यानि कि लिभिङ गडेस कुमारीको स्टोरिजहरूलाई चाहिँ किन विश्वभर मानिसले एक्सेप्ट गर्नुभएको छ र त्यति मात्रै नभएर यो फिल्मले कुमारी प्रथाको विषयमा हिस्ट्रिज, त्यसै गरी ब्याकग्राउन्ड र कुमारीको होल लाइफ स्टोरिजहरूलाई चाहिँ हाम्रो समक्ष एउटा रिसर्चको रूपमा उभ्याइदिएको छ।
सुजाता कुमारी हो नि?
के?
साँच्ची हो, ऊ देवीको अवतार हो नि।
यस फिल्ममा हामीले एकदमै कलरफुल्ली, विविडली चाहिँ जति पनि हाम्रो जात्राहरू छ कुमारी निकाल्दाखेरि, त्यति मात्रै नभई स्कल्पचर्सहरू छ, आर्किटेक्चर्सहरू छ हाम्रो दरबार स्क्वायर्सहरूमा, यो फिल्मले एकदमै राम्रोसँग प्रेजेन्ट गरेको छ। यस फिल्म मार्फत हामीले कुमारीको रियल लाइफ स्टोरी बुझ्न सक्छौँ। कुमारी जो आफ्नो टेन्योरसिपमा भगवान् जसरी पुजिन्छन्, तर जब उनी आफ्नो कुमारी घरबाट बाहिरिन्छन्, के उनले आफ्नो एउटा नर्मल लाइफमा एउटा नर्मल पिपलले जसरी के जीवन बिताउन सक्छन्? एउटा खुला समाजमा एउटा अर्डिनरी पिपल जसरी के उनी बाँच्न सक्छन्? हो, यसकै उत्तरहरू हामी पाउन सक्छौँ यस गाजलु फिल्मबाट।
म भगवान होइन, अब म पनि एक साधारण केटी जस्तै गरी काम गर्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु।
अति नै महत्त्वपूर्ण कुरा यस फिल्मको, यस फिल्मले कुमारीलाई मात्रै समेटेको छैन। यस फिल्ममा हामी अहिलेको यङ जेनेरेसन्सहरूलाई चाहिने हरेक इन्ट्रेस्टेड इस्युजहरूलाई यस फिल्मले राम्रोसँग समेटेको छ। मेनुका प्रधान, गौरव पहाडी, सलुन बस्नेत र ऋतिक साई जस्ता यङ्गर र ट्यालेन्टेड कलाकारहरूले हाम्रो हरेक इमोसन्सलाई क्याच गर्नुभएको छ। उहाँहरूले हँसाउनु भएको छ, रुवाउनु भएको छ, फुर्काउनु भएको छ, फकाउनु भएको छ र त्यति मात्रै होइन, दोस्ती के हो त्यो कुरा पनि सिकाउनु भएको छ। र यो फिल्म हेर्दाखेरि हामीलाई एउटा अति नै रमाइलो छेड हुन जान्छ। त्यो भनेको चाहिँ ए हेर्न यो एक्टिङ यो त यसले गर्छ नि, ओ हेर्न यो मेरो साथी जस्तो छ नि, हो यस्तो यस्तो खालको इमोसन्सहरूले चाहिँ हामीले आफ्नो साथीहरूलाई रिलेट गर्न सक्छौँ। र यो फिल्ममा ओल्डर जेनेरेसनको रूपमा उभ्याइनु भएको गौरी मल्ल र कृष्ण मल्लजीको एक्टिङ अत्यन्तै चित्त बुझ्दो छ।
तँलाई त थाहा छ नि ऊ कुमारी हो भनेर।
गाजलु फिल्मको अति नै बिर्सन नहुने एउटा कोर फ्याक्टर रहेको छ मिस नेपाल 2012 सृष्टि श्रेष्ठ, जो नवनायिकाको रूपमा उपस्थित हुनुभएको छ र पनि उहाँको एक्टिङ यति धेरै ग्रेसफुल छ, त्यो कुरा हामीले यस फिल्म मार्फत पाउन सक्छौँ।
मेरो परिवार, मेरो आफन्त, मान्छेले के सोच्छन् होला?
यस फिल्ममा सफा समाजसेवा भनेको के हो र त्यति मात्रै नभएर यो फिल्मै एउटा नेपाली फिल्मको पहिलो फिल्म हो जसले अटिजमको कुरालाई उत्थान गरेको छ। हामी जति पनि शिक्षित समाज भन्छौँ, तर हामीभित्र भएको रूढिवादी परम्परा, रूढिवादी सोच यानि कि कन्जर्भेटिभ सोचाइले गरेर पुरानै जेनेरेसन्स र नयाँ जेनेरेसन्स पनि अघि बढिरहन सकिरहेको छैन र यो फिल्ममा यही कुरालाई खुलस्त रूपमा प्रस्फुटन पनि गरिएको छ।
कुमारीलाई बिहे गर्ने मान्छेको जीवनमा अशुभ हुन्छ भन्छ।
तिमी यो घरमा बस्न चाहन्छौ भने मैले जे भने त्यो मान्नुपर्छ, यदि होइन भने यो घर छोडेर जाँदा हुन्छ।
गाजलु फिल्मको मुख्य विषय कुमारी प्रथामा सीमित भए पनि अर्को यसको महत्त्वपूर्ण विषय रहेको छ हामी युवाहरू। हामी युवाहरू किन डिप्रेसनमा फसिरहेका छौँ, यो डिप्रेसनमा फस्ने शिकार किन बनिरहेका छौँ भन्ने उत्तर हामीले यस फिल्ममा पाउन सक्छौँ।
हामी युवाहरू जो एउटा सानो प्रब्लमलाई पनि ठुलोको रूपमा फिल गरिरहेका हुन्छौँ, तर प्र्याक्टिकली लाइफमा ठुलो ठुलो प्रब्लमको डेप्थसम्म हामी पुग्न सक्दैनौँ। त्यसकारण हामीहरू डिप्रेसनमा परिरहेका छौँ। यो फिल्मले हामीलाई प्रष्ट बुझाएको छ। साह्रै दुर्भाग्य भन्नुपर्छ यो कुरा तपाईँहरूलाई भन्नुपर्दा। जब हामी एउटा मल्टिप्लेक्समा फिल्म हेर्न गयौँ, हाम्रो टिम फिल्म हेर्न गयो, त्यहाँ हामीले एउटा अति नै हृदय विदारक दृश्य देख्यौँ नेपाली फिल्मको लागि। जो एउटा मान्छे हुनुहुन्थ्यो फिल्म हेर्न आउनुभएको, उहाँले लुकेर फिल्म हेरिरहनु भएको थियो, प्लस उहाँले क्यामेराबाट फिल्मलाई पनि रेकर्ड गरिरहनु भएको थियो ताकि उहाँले हल प्रिन्ट पछि बेच्न सक्नुहुन्थ्यो। तर हामी लकिली उहाँलाई हामीले देख्न सक्यौँ र हामीले कम्प्लेन गऱ्यौँ। हाम्रो एउटा टिम मेम्बरले कम्प्लेन गर्नुभयो र त्यो मानिसलाई तत्कालै त्यति बेला हामीले निकाल्यौँ। यस्तो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले नेपाली फिल्मलाई सानो सानो कुराहरूबाट सहयोग गर्नुपर्छ ताकि नेपाली फिल्मको पनि ठुलो एउटा विस्तृत रूपमा विश्वभर नाम रहोस्। नाम रहिरहेको छ, अझ अझ कम्प्रिहेन्सिभ वेमा हामीहरू जान सक्छौँ।
देखिस्, फेरि thank you भनेन। कस्तो केटी छ यार।
लाटी होला।
होइन यार, कान सुन्दैन होला।
हाम्रो इन्टायर टिमलाई त यो फिल्म अति नै मन पर्यो र यसको सिक्वेलको लागि पनि हामीहरू त प्रार्थना गरिरहेका छौँ। सम्भवतः तपाईँहरूलाई पनि यो फिल्म राम्रो लागिरहेको छ जसले हेरिसक्नु भएको छ, र यदि तपाईँहरूले हेरिरहनु भएको छैन भने यो फिल्म साँच्चै नै यस्तो एउटा फिल्म हो जसले प्रमाण दिन सक्छ नेपाली फिल्म अब पहिलेको जस्तो स्टेरियोटाइप, ए नेपाली फिल्म पनि के हेर्ने भन्ने एउटा सोचलाई परिवर्तन गर्ने फिल्म बनिसकेको छ। तसर्थ तपाईँहरू पनि जानुहोस्, नेपाली फिल्म हेर्नुहोस्, हामी जस्तै यसरी नै नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्। हस् त, अर्को पटक म फिल्म रिभ्यू लिएर पुनः उपस्थित हुनेछु। नमस्कार, बाई बाई।